अभिवादन, जय मसीह हामी सबैजनालाई। आज तपाईँहरूको बिचमा म रेशम क्राइस्ट तपाईँहरूको बिचमा उपस्थिति छु। आजको कार्यक्रम लिएर आएको छु म आशाको आवाज। तपाईँहरूले सधैँ मसँग अलग अलग किसिमका पाहुनाहरूलाई देख्नुहुन्थ्यो होला होइन, सधैँ हामी नयाँ नयाँ पाहुनालाई देख्दै थियौँ। तर म आज तपाईँहरूको बिचमा बिल्कुलै नयाँ, तपाईँहरूले सोच्नु भएको थिएन होला, तर तपाईँहरूले अति मन पराउनु भएको, एकदमै तपाईँहरूको प्यारो, तपाईँहरूको एकदमै तपाईँले माया गर्नुभएको तपाईँको आफ्नै पाँडेलाई लिएर आएको छु तपाईँहरूको बिचमा। अनि तपाईँहरू कतिले मन पराउनुहुन्छ उहाँलाई, म तपाईँहरूको बिचमा उहाँलाई ल्याएको छु आज। अनि आशा गर्छु तपाईँहरू सबैजनाले आजको कार्यक्रममा रमाइदिनु हुनेछ, खुसी भइदिनु हुनेछ भन्ने आशा ल्याएको छु। जय मसीह पाँडे सर।
जय मसीह, जय मसीह बाबु।
तपाईँलाई आजको यो हाम्रो आशाको आवाज भन्ने कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। र साथै तपाईँलाई हाम्रो क्रिसमसको आजको कार्यक्रममा पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ पाँडे सर।
धेरै धेरै धन्यवाद बाबु। तिमीले यो कार्यक्रम ल्याउनुमा मलाई एकदमै खुसी लागेको छ, होइन त? के त भन्दा यो क्रिसमस कार्यक्रममा उपस्थिति हुन पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ, होइन त? के त भन्दा हो नि त।
धन्यवाद धेरै धेरै। तपाईँ खुसी हुनुभएकोमा म पनि खुसी छु। तपाईँलाई सर भन्दा त तपाईँलाई दुःख त लाग्दैन नि?
मेरी आमै नि त किन सर भन्दा दुःख लाग्ने हो त? यति राम्रो ड्रेस लगाएको छु, ह्यान्डसम पनि छु नि त, होइन?
हो। अनि तपाईँलाई यहाँ आउँदा कस्तो लाग्दैछ त हाम्रो यस कार्यक्रममा?
मेरी आमै कति खुसी लागेको छ यत्रो अनुहारहरू देख्न पाउँदा। म त साह्रै खुसी छु बाबु।
हो, ल ठिक छ। त्यसो भए म तपाईँसँग भेटेर धेरै खुसी छु पाँडे सर है। सर नै भनिहालेँ, अब दुःख माने पनि एक्लै मान्नु होला। तपाईँ क्रिसमस कस्तो भइरहेछ त?
मेरी आमै क्रिसमस त एकदम रमाइलो भइरहेको छ, किनभनेदेखि क्रिसमसमा त आउँदाखेरि गिफ्ट पाइन्छ रे, अनि खसीको मासु पनि खान पाइन्छ रे। मारीसँगले खसीको मासु खाने पर्छ होइन त?
भनेपछि तपाईँलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ खसीको मासु नै हो क्रिसमसमा?
मेरी आमै बाबु किन होइन त, एक बोटुको त बिहानै सड्काइदिएको।
अनि क्रिसमसलाई कसरी मनाउँदै हुनुहुन्छ भनेर सोध्यो भने त अहिले तपाईँले खसीको मासु भन्नु होला, त्योभन्दा अलग के छ? गिफ्टलाई छोडेर, खसीको मासुलाई छोडेर त्योभन्दा कसरी मनाउँदै हुनुहुन्छ त पाँडे सर?
मेरी आमै नि त बाबु, क्रिसमस भनेको त हाम्रो प्रभु येशू ख्रीष्ट जन्मेको उत्सव हो। त्यसैले रमाइलो गरेर गाना गाएर मनाउने हो नि त बाबु।
अनि पाँडे सरले अहिलेसम्म सान्ता क्लजबाट के पाउनु भएको छ कि छैन?
मेरी आमै किन नपाउनु हो त? गएको साल हामी यहाँनिर क्रिसमस मनाउँदाखेरि त झ्याम्मैसँगले एउटा आइफोन मोबाइल पाकेको थियो नि त।
हो र?
हो नि बाबु ड्याम्ना।
भनेपछि तपाईँलाई चाहिँ आइफोन दिएको चाहिँ मनपर्छ सान्ता क्लजले?
मेरी आमै किन नमन पर्नु र, आफैले किनौँ भने त घर जग्गै बेच्दा पनि नपुग्ला।
अनि त्यसो भए तपाईँ चाहिँ सान्ता क्लज भएको भए चाहिँ के दिनुहुन्थ्यो त? आइफोन दिनुहुन्थ्यो त?
मेरी आमै किन दिनु र, आफ्नै किडनी बेचेर दिनु मिलेन के रे?
अनि पाँडे सर, फेरि नरिसाउनु होला है, मैले सर भनिहालेँ।
किन रिसाउने हो र बाबु, भन न भन राम्रोसँगले।
अनि तपाईँलाई चाहिँ त्यस्तो कुनै घटनाहरू याद छ? हाम्रा पनि अघि सुन्नुभयो, अघि हाम्रो कार्यक्रममा हाम्रो सामुएल भन्नेलाई चिन्नुहुन्छ होला नि?
मेरी आमै किन नचिन्नु हो र, एउटै पानी बँधेर गरेको दाजु हो नि त।
ए अच्छा, उहाँले भनेको त सुन्नुभयो होला, त्यस्तो खाले कुनै घटना याद छ? यसो हल्का गरेर रमाइलो हुनलाई।
किन थाहा नहुनु हो र, हामी त पहिला पहिला क्रिसमस मनाउँदाखेरि एकदमसँगले मण्डली गएर नाचेर गाएर मनाउँथ्यौँ। यसपालि त साउदी अरबमा त मारीसँगले गिफ्ट साटेर मनाइएको छ। त्योभन्दा खुसीको कुरो, किनभने तपाईँहरूलाई थाहा छ नि, गएको साल पनि हामीले गिफ्ट साटेका थियौँ, यसपालि पनि साट्नेछौँ।
अनि पाण्डे सर, तपाईँलाई क्रिसमसमा खसीको मासुलाई छोडेर अरू चाहिँ के मनपर्छ भन्नुहोस् त?
मेरी आमै, क्रिसमसमा खसीको मासु छोडेर अरू के मनपर्ने हो र? नाच्ने, गाउने, बजाउने यी सबै कुरा मनपर्छ त बाबु।
हो? ल, धेरै धेरै धन्यवाद त्यसो भए। अनि हामीलाई हेरिराख्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले टेलिभिजनमा आउँदैछ यो।
मेरी आमै नि त, त्यसो भए त म राम्रै छु। साँझ हेर्न नभुल्नु होला हाम्रो युट्युब च्यानलमा। सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि मेरी क्रिसमस है सम्पूर्णमा।
तपाईँसँग कुरा गर्नलाई मैले अझै।
मेरी आमै नि त, के हार्न यत्रो बेर लगायो नि त तमले।
मैले सुनेको तपाईँले गजल पनि भन्नुहुन्छ अरे, के हो, झुट बोले हुन्छ मान्छेले, तपाईँ बोल्नुहुन्छ?
मेरी आमै, गजल त किन नभन्ने हो र, एउटा गजल त भन्छु नि बाबु।
अनि चोरेर लेख्नु भएको त होइन नि, यहाँ फेरि हाम्रो यहाँ कपिराइट लाग्छ।
मेरी आमै, किन चोर्ने हो नि त, म त आफै लेख्छु त बाबु यो गजल कविता भन्ने कुराहरू त।
ल सुनिदिउँ न त खै, ल खै सुनौ त।
ल बाबु, यतिखेर चाहिँ तिमीलाई बिदा दिन्छु, तिमी गएर बस्नु, म आफै गजल भन्छु है त।
म एउटा गजल वाचन गर्नेछु। गजल चाहिँ क्रिसमसकै विषयमा रहेको छ।
त्यो पनि पाण्डेको आवाजमा है।
त्यो चाहिँ पाण्डेको आवाजमा नभनौँ। ल, म आफ्नै शैलीमा भन्छु गजल चाहिँ। मुक्तिदाताको जन्म भयो बेथलेहेम गाउँमा हेर। मुक्तिदाताको जन्म भयो बेथलेहेम गाउँमा हेर, उद्धार मुक्ति जीवन छ येशू ख्रीष्टको नाउँमा हेर। आगो तापिरहेका थिए गोठालाहरू त्यो रातमा, आगो तापिरहेका थिए गोठालाहरू त्यो रातमा, ज्योति छायो गोठालाहरू बसेको ठाउँमा हेर, मुक्तिदाताको जन्म भयो बेथलेहेम गाउँमा हेर। परमेश्वरले अनमोल प्रेम गर्नुभयो, परमेश्वरले अनमोल प्रेम गर्नुभएर पुत्र दिनुभयो, तर दुष्टले जीवन गुमायो सिक्काको भाउमा हेर, मुक्तिदाताको जन्म भयो बेथलेहेम गाउँमा हेर। राजा बनी येशू जन्मनु हुँदा हेरोद राजा रिसायो। राजा बनी येशू जन्मनु हुँदा राजा हेरोद रिसाए, रिस र डाहाले पतन भो बालक मार्ने दाउमा हेर, मुक्तिदाताको जन्म गयो बेथलेहेम गाउँमा हेर। अन्तिम शेर। शत्रु पापी दुवैलाई क्षमा गर्दै बलि हुनुभयो। शत्रु पापी दुवैलाई क्षमा गर्दै बलिदान हुनुभयो। चोटसहित क्रुसमा चढ्नुभयो पापी बचाउमा हेर, मुक्तिदाताको जन्म भयो बेथलेहेम गाउँमा हेर। उद्धार मुक्ति जीवन छ येशू ख्रीष्टको नाउँमा हेर। उद्धार मुक्ति जीवन छ येशू ख्रीष्टको नाउँमा हेर। फेरि पनि जय